2046 साल यताका प्राय सरकारमा सहभागी नेकपा माओवादी केन्द्र अहिले सत्ता बाहिर छ। सके सरकारको नेतृत्व नभए लाभका पदसहित सरकारमा सहभागी हुँदै आएको माओवादी र त्यसका अध्यक्ष प्रचण्डलाई अहिले सत्ताकै कुराले पिरोलिरहेको छ। एमाले र कांग्रेस मिलेर सत्ता च्युत गरेपछि माओवादी एक्लो जस्तो भएको छ। सत्ता गुमेपछि हरेक सार्वजनिक मञ्च तथा पार्टीका बैठकमा प्रचण्डले खासगरी एमालेबाट धोका पाएको भन्दै यसलाई सदुपयोग गर्नुपर्ने बताउन थालेका छन्। सरकार विरुद्ध खबरदारी सभा समेत गरेको माओवादी अब प्रदेश हुँदै स्थानीय तहसम्मै यो अभियानलाई लैजाने बताउन थालेको छ। अर्कोतर्फ वर्तमान सत्ता आफै ढल्ने उद्घोष पनि माओवादीका नेताहरूले गरेका छन्। राम्रा काम गरिरहेका कर्मचारीहरूलाई हटाउने खेल भइरहेको भन्दै देशमा असाधारण परिस्थिति बन्दै गएको माओवादीले ठहर समेत गरेको छ। सरकार राजनीतिक दलहरू फुटाउने चलखेलमा लागिरहेको आरोप समेत लगाएको माओवादीले राष्ट्रियताको सवाल झन्झन पेचिलो र जटिल बन्दै गएको तथा लोकतन्त्रका मूल्य मान्यता र आदर्श कुल्चिने कुचेष्टा भइरहेको आरोप लगाउन भ्याएको छ।
अहिले वास्तवमा भन्ने हो भने सरकारको चाहिँ उपस्थिति चाहे त्यो चाहिँ विपदमा अब पुनर्स्थापना हैन, पुनर्निर्माणमा भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय जगतमा जुन पहल कदमी लिनु पर्थ्यो, अहिले ब्रिक्सको सम्मेलन भइरहेको छ, हामीभन्दा कमजोर राष्ट्रहरूले त्यहाँ चाहिँ आफ्नो भूमिका सुनिश्चित गरेका छन्, हामी बेखबर छौँ। अर्को चाहिँ जो जो चाहिँ यो देशमा चाहिँ राम्रो काम गरिरहेका छन् ती मान्छेहरूलाई चाहिँ हटाउने खेल भइरहेको छ एक। अब दोस्रो कुरा, असाधारण परिस्थिति देशमा बन्दैछ, त्यसको लागि चाहिँ अब सबै पार्टीहरूको बिचमा चाहिँ एकरूप समझदारी हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने बेलामा अब पार्टीहरू फुटाउने खालको पनि चाहिँ फेरि चर्चा चलिरहेको छ।
साथै माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध देशभरि नै आन्दोलन चर्काउने समेत बताएको छ। मंसिर महिनाभित्रै सबै पालिकामा खबरदारी सभा गर्ने निर्णय गरेको जनाइएको छ। मंसिरमा नभ्याएका पालिकाहरूले पुस 2 देखि बस्ने केन्द्रीय कमिटी बैठकपछि सभा गर्ने निचोडमा पनि माओवादी पुगेको छ। सरकारले भ्रष्टाचारी र बिचौलियाहरूलाई जोगाउन र विपक्षीलाई निशाना बनाउँदै हिँडेको माओवादीको निष्कर्ष छ। उसले अहिलेको सरकार अधिनायकवादी र तानाशाही बन्दै गइरहेको पुष्टि भएको समेत बताएको छ। सरकार चुकेको कुरा माओवादीले मात्र नभई सत्तारूढ दलका नेता शेखर कोइराला लगायत नेताहरूले पनि भन्न थालेको प्रवक्ता अग्नि सापकोटा बताउँछन्।
सत्तारूढ पार्टीकै नामै लिनुपर्छ भने पनि भन्छु, शेखर कोइराला लगायतले चाहिँ त्यही भनिराख्नु भएको छ। मेरो अब मैले भन्नु पर्दैन, आम जनताले भनिरहेका छन्। म मेरो तहबाट ती सबै कुरा भन्न चाहन्न, तर एकपल्ट तपाईँहरू टुँडिखेलतिरको गतिविधिलाई हेर्नुहोस्, अमेरिकादेखि चाहिँ यता बसन्तपुरसम्मको गतिविधिलाई हेर्नुहोस्, उता दशरथ रङ्गशाला प्रत्येकको सम्मको उसलाई हेर्नुहोस्। यदि हामीले सही ढङ्गले जनतालाई सुसूचित गर्न सकिएन भने ढिला भइसक्यो, चाँडो होइन। फेरि 100 दिनको कुरा यो सरकारलाई लागू हुँदैन, किनभने यो चुनाव हुने बित्तिकै बनेको सरकार होइन, चुनाव पछि अरू सरकार पनि बनिसकेका छन्। त्यस कारण 100 दिनको कुरा छोडिदिउँ। र मेरो कुरा त के छ त भन्दाखेरि ढिलो गरियो भने यहाँ हुने के छ त भन्दाखेरि यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा, यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशानिर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ। त्यसकारण हामी समयमै पहल कदमी लिन चाहन्छौँ।
यसैगरी नेकपा माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनमा सत्ता साझेदार दल बाहेकका दलसँग सहकार्यको ढोका खुल्ला राख्ने बताएको छ। मोर्चामा माओवादी केन्द्र सहित एकीकृत समाजवादी नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा छन्। 2080 असार 4 गते मोर्चा घोषणाका बेला उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल समेत सामेल भए पनि हाल उसले मोर्चाबाट अलग भएको घोषणा गरेको छ। हाल यो मोर्चा निष्क्रिय छ।